Research. What is research? Research is, in common parlance, refers to a search for knowledge. अब रिसर्च भनेको केही कुरा खोजी गर्नु, ज्ञानको खोजी गर्नु भन्ने कुरा हो। रिसर्चलाई सामान्य भाषामा भन्नुपर्दा ज्ञानको खोजी भनेर भन्न सकिन्छ। लास्ट टाइम मैले भनेको थिएँ, रिसर्च दुईटा वर्डले बनेको छ, री र सर्च। री भनेको फेरि, सर्च भनेको खोज्नु। कसैले केही कुरा भनिसकेको छ, केही कुरा पत्ता लगाइसकेको छ, त्यो कुरालाई अझ थप त्यसमा केही कुरा अझ पत्ता लगाउनु पर्यो भने त्यो चाहिँ रिसर्च हो भन्ने खालको कुरा हो। Research in common parlance refers to a search for knowledge. Knowledge भनेको ज्ञान, सर्च भनेको खोज्नु, ज्ञानको खोजीलाई रिसर्च भनेर भनिन्छ एउटा कमन वेमा भन्दाखेरि है। अब अर्को यहाँ एउटा डेफिनेसन छ, the Advanced Learner's Dictionary of Current English lays down the meaning of research as a careful investigation or inquiry, specially through search for new facts in any branch of knowledge. यसले के भन्छ त भन्दाखेरि, यसले के भन्छ भन्दा, please do not take back है, please do not take back. मैले यहाँ जे देखाइराखेको छु त्यो मात्र हेर्ने है, यसलाई कन्ट्रोल गर्न नखोज है। एडभान्स डिक्सनरीले के भनिराखेको छ भने रिसर्च भनेको एउटा केयरफुल इन्भेस्टिगेसन हो, एउटा अनुसन्धान हो, इन्क्वायरी हो। इन्क्वायरी भनेको सोधपुछ, के को लागि? सर्च फर न्यू फ्याक्ट्स, नयाँ नयाँ तथ्यहरू पत्ता लगाउनको लागि गरिने, नयाँ कुरा पत्ता लगाउनको लागि गरिने एउटा गहन अनुसन्धान अथवा सोधपुछ हो रिसर्च भनेको भनेर एडभान्स लर्नर्स डिक्सनरीले भनेको कुरा हो। कुनै एउटा ब्रान्च अफ नलेज, कुनै एउटा टपिक, कुनै एउटा आइडिया, कुनै एउटा चाहिँ कन्सेप्टमा बसेर रिसर्च गरिन्छ है, यो कुरा हो। अब यो दुईटा कुरा छ, हामीले यहाँ अहिलेसम्म जम्मा दुईटा कुरा भन्यौँ। रिसर्च भनेको सर्च फर नलेज, केही कुरा पत्ता लगाउनु, ज्ञानको खोजीको हो भनेर भन्यौँ। र अर्को कुरा चाहिँ एउटा गहन अनुसन्धान हो, सोधपुछ हो, खोज हो भनेर भन्यौँ है। अब अर्को यहाँ एउटा डेफिनेसन छ, Redman and Murray. Redman and मोरेले के भनेका छन् त भन्दाखेरि, a research is a systematic effort to gain new knowledge भनेको एउटा सिस्टमेटिक इफोर्ट हो। रिसर्च भनेको चाहिँ एउटा सिस्टमेटिक इफोर्ट हो, नयाँ कुरा, नयाँ ज्ञान, नयाँ सन्दर्भ पत्ता लगाउनको लागि गरिने एउटा सिस्टमेटिक भनेको एउटा सिस्टम फलो गरेको होइन, एउटा प्रक्रियामा हुन्छ, जे पाए त्यही हुँदैन भन्न खोजेको है। Systematic effort to gain new knowledge भनेको नयाँ कुरा, नयाँ ज्ञान, नयाँ ज्ञान प्राप्तिका लागि गरिने एउटा प्रक्रियागत, सिस्टमेटाइज्ड भनेको प्रक्रियागत, एउटा प्रक्रिया हुन्छ, कसरी गर्ने रिसर्च भन्ने एउटा प्रक्रिया हुन्छ र त्यो प्रक्रिया के हो हामी बिस्तारै सिक्दै जानेछौँ है। यो चाहिँ रेडम्यान एन्ड मोरेले भनेको डेफिनेसन। अब अर्को के छ भने, some people consider research as a moment from the known to unknown. It is actually a voyage of discovery भनेको केही कुरा पत्ता लगाउने एउटा प्रक्रिया, केही नयाँ कुरा पत्ता लगाउने। डिस्कभरी भनेको के हो त भन्दाखेरि थाहा नभएको कुरा पत्ता लगाउने हो होइन। यदि केही कुरा थाहा छैन भने त्यो थाहा पाउने कुरा नै के हो, रिसर्चको एउटा प्रोसेस हो भन्न खोजेको हो है। A moment for known to unknown. अब भन्न खोजेको कुरा हामीलाई थाहा छ, कुनै एउटा कुरा हामीलाई थाहा छ। फर इक्जाम्पल अब भनौँ न, जीवन जल ओरल डिहाइड्रेटिङ साल्ट्स युज गर्यो भने त्यसले चाहिँ डायरिया कन्ट्रोल हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। जीवन जलले डायरिया कन्ट्रोल हुन्छ, त्यसको औषधि हो भन्ने कुरा हामीलाई थाहा छ भन्ने कुरा त्यो के भयो, नोन भयो। अब अननोन कुरा के हुनसक्छ भने अब त्यो डिहाइड्रेटिङ साल्ट्सले अरू फ्याक्टर्सहरू पनि सन्चो पार्छ, बडीलाई अरू कुराहरू पनि नयाँ कुराहरू पनि पत्ता लगायो लाग्यो भने त्यो कुरा खोज्नुलाई चाहिँ के भनिन्छ, रिसर्च भनिन्छ। भनेको अहिलेसम्म हामीलाई थाहा भइसकेको छ प्यारासिटामोलले ज्वरो सन्चो पार्छ होइन, अथवा भनौँ न कुनै गाउँमा विकास भयो, विकास भइसकेपछि इलेक्ट्रिसिटी गयो, इलेक्ट्रिसिटी गइसकेपछि त्यहाँका जनताहरू चाहिँ पहिला चाहिँ केरोसिन ल्याम्प भनौँ न टुकी बत्ती बाल्थे, अब अहिले चाहिँ इलेक्ट्रिसिटी गयो भनिसकेपछि अब उनीहरूको लाइफस्टाइलमा कस्तो खालको चेन्जेस आयो भन्ने खालको कुराहरू चाहिँ रिसर्च हुनसक्छ यदि नगरेको हो भने है। गरिसकेका भए फेरि त्यो नगरेको के कुरा छ भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्यो। भनेको त्यो कुरा थाहा छ र त्यो थाहा भएको कुराभन्दा पनि अरू कुरा जे चाहिँ लुकेर रहेको कुरा, पत्ता नलागेका कुरा खोज्नुलाई नै रिसर्च भनिन्छ भनेर भने हो है। नयाँ कुरा भनेपछि त्यो पत्ता नलागेकै पनि हुन्छ, किनकि नयाँ कुरा अरूले खोजेका हुँदैनन्। भनेको नोन टु अननोन, हामीलाई केही कुरा थाहा छ, केही थाहा नभएको कुरा अरू पछाडिका कुराहरू हामी खोज्छौँ भने त्यो के हो, त्यसलाई चाहिँ हामीले एउटा रिसर्चको प्याटर्नमा हामीले त्यसलाई हेर्न सक्छौँ है। अब यो चाहिँ रेडम्यान एन्ड मोरेले भनेको डेफिनेसन हो। यो चाहिँ सिस्टमेटाइज हुन्छ टु गेन न्यू नलेज, नयाँ कुरा खोजी गर्नको लागि। अब अर्को यहाँ एउटा डेफिनेसन छ, research is an academic activity and as such the term should be used in a technical sense. अब रिसर्च भनेको एकाडेमिक एक्टिभिटी हो है। अब यो चाहिँ पाठ्यक्रममा पनि राखिया छ, हामीले अहिले पढिराखेका छौँ होइन, हामीले यसलाई अभ्यास गर्छौँ, पढाइकै हिसाबले चाहिँ यसलाई हामीले अभ्यास गर्छौँ, कसरी रिसर्च गर्ने हो भनेर हामी सिक्छौँ। भनिसकेपछि रिसर्च चाहिँ के हो, एकाडेमिक एक्टिभिटी पनि हो होइन। हामीले अहिले पढिरहेका छौँ, रिसर्च कसरी गर्ने भनेर हामीले सिक्छौँ, हामी फिल्डमा जान्छौँ, रिसर्च गर्छौँ, हामी विभिन्न तरिकाले चाहिँ सर्वेहरू गर्छौँ, क्वेसनर फर्मेसनहरू गर्छौँ होइन, राउन्ड टेबल डिस्कसन्सहरू हामी गर्छौँ भने यो चाहिँ एउटा एकाडेमिक एक्टिभिटी पनि हो होइन। हामीले यसलाई पढिराखेका छौँ भने यसलाई चाहिँ टेक्निकल रूपमा पनि हामी लिन्छौँ, किनकि यो साइन्टिफिक छ, कसरी रिसर्च गर्ने भनेर यसको एउटा प्रोसेस छ, त्यो जे पायो त्यही तरिकाले रिसर्च हुँदैन। त्यो कारणले गर्दा यसलाई हामीले एकाडेमिक एक्टिभिटी अन्तर्गत पनि राखिराखेका छौँ है। अर्को यहाँ के छ भने क्लिफोर्ड र उडीले चाहिँ रिसर्चलाई के भन्छन् त भन्दाखेरि, according to Clifford Woody, research comprises defining and redefining problems, formulating hypotheses or suggested solutions, collecting, organizing and evaluating data, making deductions and researching conclusions, and at last carefully testing the conclusion to determine whether they fit the formulating hypothesis भनेर भनिराखेको छ। अब यो भनेको के हो भने रिसर्च कसरी हुन्छ त भन्ने कुरा हामीले यो डेफिनेसनबाट हामीले ठ्याक्कै थाहा पाउँछौँ है। अब रिसर्च गर्नुभन्दा अगाडि कुनै पनि कुरालाई हामीले रिसर्च गर्छौँ भनेर चाहिँ हामीले लिनुभन्दा अगाडि एउटा आइडिया, एउटा चाहिँ कन्सेप्ट, एउटा टपिक सोच्नुपर्ने हुन्छ है। अब त्यो टपिक सोचिसकेपछि अब रिसर्चमा त्यहाँनिर केही न केही प्रब्लम हुन्छ क्या है। अब फर इक्जाम्पल, अब कुनै पनि समुदायमा रेडियो कार्यक्रम स्वास्थ्यसँग सम्बन्धित होइन, स्वास्थ्यसँग सम्बन्धित रेडियो कार्यक्रमले कस्तो खालको चाहिँ प्रभाव पारेको छ त त्यहाँको गाउँलाई भन्ने कुरा। अब हामी घले गाउँ गयौँ र त्यहाँ गएर चाहिँ त्यहाँको स्थानीय रेडियोले प्रसारण गरेको स्वास्थ्यसँग सम्बन्धित कुराकानीबाट त्यहाँका गाउँलेलाई कस्तो खालको चाहिँ फाइदा पुगेको छ, उनीहरूको जीवन स्तरमा, उनीहरूको चाहिँ स्वास्थ्य प्रणालीमा, त्यहाँको स्वास्थ्य प्रणालीमा कस्तो खालको चाहिँ सुधार आएको छ त भन्ने खालको कुरा हामीले हेर्नु पर्यो भने अब त्यहाँनिर प्रब्लम के हुन्छ भने अब उनीहरूको लाइफस्टाइल कस्तो छ, पहिला कस्तो थियो, अहिले कस्तो भइराखेको छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। प्रब्लम भनेको के चाहिँ उनीहरूलाई त्यहाँनिर समस्या परेको छ त, स्वास्थ्यमा के के चाहिँ समस्या परेको छ त, होइन? र त्यो उनीहरूले त्यहाँ सुनिराखेको कार्यक्रमले उनीहरूलाई त्यो समस्या समाधान गर्नको लागि कस्तो खालको भूमिका खेलिराखेको छ त, सकारात्मक भूमिका खेलिरहेको छ कि नकारात्मक भूमिका खेलिरहेको छ कि। अब यो पोजिटिभ मात्रै हुँदैन, नेगेटिभ पनि हुनसक्छ है। यो यस्तो खालको प्रब्लम, अब प्रब्लम त त्यो भयो। अब हाइपोथेसिस भनेको चाहिँ अब हामीले के सोच्छौँ भने अब त्यो गाउँमा मान्छेहरू चाहिँ भनौँ न जनचेतना छैन, जनचेतना नभएको कारणले गर्दाखेरि झाडापखाला लाग्ने र झाडापखाला डायरिया हुने र डायरिया भएर चाहिँ धेरै मान्छेहरू मर्ने, मान्छेहरू चाहिँ धेरै बिरामी पर्ने भन्ने चाहिँ हाम्रो एउटा परिकल्पना भनौँ न, त्यो परिकल्पना हाम्रो सोचाइ यस्तो चाहिँ छ होला भनेर हामीले त्यो समस्या छ त्यो भएको होला भनेर चाहिँ हामीले त्यसलाई चाहिँ हाइपोथेसिस बनाउँछौँ क्या, त्यो चाहिँ सोध्छौँ कि। अनि केही कुरा नसोचिकन त हुँदैन नि त, पहिला सुरु हामीले सोध्छौँ केही कुरालाई हामीले यस्तो समस्या होला भनेर, समस्या यो छ भन्ने हामीलाई थाहा हुन्छ। हामीलाई त्यो समस्याले गर्दाखेरि मान्छेहरूको स्वास्थ्य स्थिति नाजुक बनेको छ, उनीहरूको स्वास्थ्य स्थिति ठिक छैन भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ। हाइपोथेसिस भनेको हामीलाई पहिल्यै थाहा हुन्छ क्या, यो कारणले गर्दाखेरि यस्तो भएको होला भन्ने हामीलाई लाग्छ, तर हामी एस्योर हुँदैनौँ कि फुल्ली 100% यो कुराले ठ्याक्कै हो भन्न चाहिँ हामी सक्दैनौँ, तर यस्तो भएको होला भन्छौँ हामी। भने अब त्यो हामीले हाइपोथेसिस हामीले चाहिँ प्रेडिक्ट गरेको जुन कुरा छ त्यो कुरालाई चाहिँ हामीले प्रुभ कसरी गर्छौँ त भन्दाखेरि रिसर्च गरेर गर्छौँ। हामी त्यहाँ जान्छौँ, इन्भेस्टिगेसन गर्छौँ, मान्छेहरूसँग कुराकानी गर्छौँ, इन्टरभ्यू लिन्छौँ, डाटाहरू कलेक्ट गर्छौँ, सबै कुरा हामीले चाहिँ अब रिसर्च गरेर खोज अनुसन्धान गरिसकेपछि मात्रै हामीले भनेको, हामीले अगाडि भनेको थियौँ नि त, हामीले चाहिँ मान्छेहरूको रहनसहन, मान्छेहरूको बानी व्यवहार होइन, सरसफाइको कमीले गर्दाखेरि झाडापखाला लाग्यो भन्ने चाहिँ हाम्रो हाइपोथेसिस थियो भने अब हाम्रो हाइपोथेसिस लास्टमा गएर मिल्न पनि सक्छ, तर हाम्रो हाइपोथेसिस नमिल्न पनि सक्छ। भनेको हामीले पहिला सोचेको कुरा रिसर्च गरिसकेपछि मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। मिल्यो भने पनि ठिकै छ, मिलेन भने पनि हामीले चाहिँ पहिला यस्तो सोचेका थियौँ तर सरसफाइको कारणले भन्दा पनि त्यहाँको चाहिँ भौगोलिक अवस्थाले गर्दा अथवा त्यहाँको चाहिँ अरू थुप्रै कुराहरूले गर्दाखेरि चाहिँ मान्छेहरू बिरामी परेका रहेछन्, झाडापखालाले बिरामी परेको होइन रहेछ, अरू नै कुनै रोगका कारण मानिसहरू बिरामी भएका रहेछन् भन्ने कुरा नयाँ कुरा पत्ता लाग्यो भने पनि ठिकै छ। तर हाम्रो अघिल्लो सोचाइ चाहिँ के हुन्छ भने एउटा हाम्रो सोचाइ हुन्छ क्या, त्यसलाई हामी हाइपोथेसिस भनेर भन्छौँ। र प्रत्येक रिसर्च गर्दाखेरि तिमीले चाहिँ हाइपोथेसिस क्रिएट गर्नुपर्छ होइन, यो कारणले गर्दाखेरि चाहिँ यस्तो समस्या आएको होला भन्ने चाहिँ तिम्रो हाइपोथेसिस हुनसक्छ। त्यसमा चाहिँ तिमीले सल्युसन निकाल्छौ होइन। अब त्यो भनौँ न केही कुरा परिकल्पना गरिसकेपछि, केही कुरा सोचिसकेपछि त्यसको चाहिँ सोल्युसन निकाल्छौ। अब तिमीले चाहिँ डाटा कलेक्ट गर्छौ, अर्गनाइज गर्छौ, इभ्यालुएट गर्छौ। डाटा भनेको तथ्याङ्क, तथ्याङ्क भनेको तिमीले चाहिँ अब त्यहाँ गएर मान्छेहरूसँग तिमीले चाहिँ अब त्यहाँनिर भनौँ न एउटा गाउँमा गइसकेपछि 100 घरधुरी, कम्तीमा पनि 100 घरधुरीका मान्छेहरूसँग तिमीले कुराकानी गर्नु पर्यो। फलानुले यो भन्यो, फलानुले यो भन्यो भनेर प्रत्येक मान्छेको नाम लेखेर, ठेगाना लेखेर उसले के भन्छ भनेर उसको कुरा कलेक्ट गर्नुपर्छ पेपरमा। भनिसकेपछि त्यहाँनिरबाट एउटा क्यालकुलेसन, एउटा चाहिँ म्याथमेटिक्स निस्किन्छ, क्यालकुलेटिभ फिगर निस्किन्छ। तिमीले चाहिँ त्यसलाई पर्सेन्टाइल डेभिएसनमा लगेर जोड घटाउ गरेर अब त्यहाँ चाहिँ तिमीले भाग गरेर अथवा के गर्नुपर्छ गुणन गरेर होइन, मल्टिप्लाई, एडिसन, सब्ट्र्याक्सन, पर्सेन्टेज निकालेर त्यसरी चाहिँ तिमीले त्यहाँनिर अब कतिजनालाई चाहिँ रोग लाग्यो, कतिजनालाई चाहिँ रोग लागेको छैन, कतिजना चाहिँ स्वास्थ्य चौकीमा गए होइन, कस्ता कस्ता खालका मेडिसिन्सहरू लिए। अब यी सबै कुराहरू हेर्नको लागि त तिमीले त्यहाँनिर क्यालकुलेसन गर्नुपर्छ, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, अब यो खालको चाहिँ तिम्रो म्याथमेटिकल क्यालकुलेसन्सहरू हुन्छ त्यहाँनिर। अनि यो सबै कुराहरू गरिसकेपछि लास्टमा चाहिँ तिमी के गर्छौ त भन्दा निचोडमा पुग्छौ, कन्क्लुजनमा पुग्छौ। र कन्क्लुजनमा पुगिसकेपछि यो कारणले गर्दाखेरि यो गाउँका मानिसहरू यसरी बिरामी परेका रहेछन् र यो बिरामी परेको कुरालाई चाहिँ यहाँको रेडियोले, यहाँको चाहिँ लोकल टेलिभिजनले यस्तो खालको चाहिँ स्वास्थ्य सामग्री प्रसारण गरेर यसलाई चाहिँ कमी ल्याउनको लागि मद्दत गरिराखेको रहेछ भन्ने कुरा चाहिँ तिमीले त्यहाँनिर रिलेट गर्न सक्छौ। किनकि हामी अहिले सोसल रिसर्चको मात्रै कुरा गरिरहेका छौँ र मैले पहिला पनि भनेको थिएँ, जे कुरा गरे पनि हामीले मिडियालाई जोड्नुपर्छ, किनकि हामी मिडियाको स्टुडेन्ट हो, हामी चाहिँ अरू सोसियोलोजीको अरू चाहिँ फ्याकल्टीको स्टुडेन्ट होइन। त्यो कारणले गर्दाखेरि हामीले यहाँनिर चाहिँ मिडियालाई जोड्नुपर्छ भन्ने कुरा चाहिँ मैले भनेको है। यसमा बुझियो कुरा?
रिसर्च कसरी गर्ने रहेछ, के रहेछ भन्ने कुरा बुझ्यो?
बुझ्यो सर।
बुझिरहेको छ सर।
ओके, अब रिसर्चलाई चाहिँ अरू थुप्रै कुराहरूबाट पनि रिसर्चको डेफिनेसन्सहरू थुप्रै छ र यहाँ हेर्दाखेरि research is an original contribution to the existing stock of knowledge, making for its advancement. It is the pursuit of truth with the help of study, observation, comparison and experiment. Research भनेको सत्यको खोजी हो है, झुटो कुरा हुँदैन यहाँनिर, सत्यको खोजी हो। के को आधारबाट भन्दाखेरि अध्ययनको आधारबाट, अब्जर्भेसनको आधारबाट होइन, हेर्ने, स्टडी गर्ने, कम्पेरिजन भनेको तिमीले त्यहाँनिर गएर परीक्षण गर्ने, एक्सपेरिमेन्टै गर्ने है। अब एक्सपेरिमेन्ट गर्ने खालको रिसर्च चाहिँ कस्तो हुन्छ भन्दा तिमी कुनै एउटा गाउँमा गयौ र त्यो गाउँमा गइसकेपछि त्यहाँका मान्छेलाई चाहिँ पत्रिका पढ्न दियो होइन, एक महिनासम्म सर्टेन ग्रुप अफ पिपुललाई चाहिँ तिमीले त्यहाँ सेलेक्सन गर्यौ, 100 घरधुरीमा लगेर तिमीले दिनदिनै पत्रिका बाँड्यौ। पहिला तिनीहरूले पत्रिकै पढ्दैन थिए, तिम्रो रिसर्च चाहिँ के भयो भने यो गाउँका मान्छेहरू पत्रिका पढ्यो भने यिनीहरूको चाहिँ जनचेतना कस्तो हुन्छ त, यिनीहरूको अवेरनेस लेभल कस्तो हुन्छ भन्ने खालको चाहिँ तिम्रो रिसर्च छ भने तिमीले चाहिँ तिमी त्यो गाउँमा भनौँ न एक महिना बस्छौ, दिनदिनै लगेर पत्रिका ढोका ढोकामा लगेर बाँड्छौ, उनीहरूलाई पढ्न लाउँछौ। यो खालको रिसर्चलाई चाहिँ एक्सपेरिमेन्टल रिसर्च भनेर भनिन्छ। कुनै गाउँमा चाहिँ रिसर्च गर्नु पऱ्यो, कुनै ठाउँमा रिसर्च गर्नु पऱ्यो भने प्रत्येक के गर्न लाउने हो, गर्न लाउने, सर्टेन ठाउँमा ल्याएर, सर्टेन चाहिँ प्लेसमा ल्याएर एक्सपेरिमेन्ट गर्ने हो कि के गर्ने हो, त्यसरी एक्सपेरिमेन्टहरू गरिन्छ र उनीहरूको चाहिँ रिजल्ट के भयो त होइन। रेडियो कार्यक्रम सुनिसकेपछि महिना दिनसम्म उनीहरूले रेडियो कार्यक्रम सुने, अब उनीहरूको विचार कस्तो भयो, उनीहरूले कस्तो खालको चाहिँ ज्ञान पाए भन्ने कुराहरू पनि रिसर्चमा आउँछन्। भनेको रिसर्च भनेको हेरेर मात्रै, सोधेर मात्रै होइन कि जो चाहिँ रिसर्च गर्दैछ त्यो व्यक्तिले कुनै एउटा ठाउँमा गएर, कुनै एउटा पार्टिकुलर कम्युनिटीमा गएर, त्यहाँ गएर परीक्षणै गर्छ होइन। अब यस्तो खालका रिसर्चहरू चाहिँ बढी हेल्थ सेक्टरमा पनि आइराखेको हुन्छ। जस्तै कुनै एउटा अहिलेकै भ्याक्सिनको कुरा गरौँ, भ्याक्सिनै अब भ्याक्सिन कोरोना भाइरसको भ्याक्सिन मान्छेलाई लाउनु हुन्छ कि हुँदैन भनेर टेस्ट गर्नुभन्दा अगाडि जनावरहरूमा लगाए, मुसामा लगाए, खरायोमा लगाए, अरू थुप्रै तरिकाबाट एक्सपेरिमेन्ट गरे, अनि त्यसपछि फेरि मान्छेमै ल्याएर एक्सपेरिमेन्ट गरे, भनेको यो ठिक हुन्छ कि हुँदैन भनेर हेरे, भनेको यो पनि के हो, एक्सपेरिमेन्ट गरायो, अब्जर्भेसन गरायो, स्टडी गरायो भने। अनि त्यो हेरिसकेपछि ऱ्याटमा लगाए, ऱ्याबिटमा लगाए, अनि त्यसपछि सर्टन ग्रुप अफ पिपुललाई लगाए, ठुलो मान्छेलाई लगाए, त्यसपछि भर्खरको मान्छेलाई लगाए, अनि बच्चालाई पनि लाउँदैछन् अहिले, बच्चालाई भ्याक्सिन लाउनु हुन्छ कि हुँदैन भनेर टेस्टहरू भइरहेका छन् भने अब त्यो टेस्ट सफल भयो, उनीहरूले त्यो खालको अरू कुनै नेगेटिभ इम्प्याक्टहरू देखाएन भने त्यो भ्याक्सिन सफल हुन्छ। यदि त्यो भ्याक्सिनले चाहिँ नेगेटिभ कन्सिक्वेन्सेसहरू बियर गर्यो भने त्यो भ्याक्सिन सफल हुँदैन। भनेको यो तरिकाले रिसर्चहरू गरिन्छ है। भनेको हामीले गर्ने रिसर्च पनि त्यस्तै खालको रिसर्च नै हो, तर हामी चाहिँ सोसल साइन्स अन्तर्गत मान्छेको भावना, मान्छेको चाहिँ विचार, मान्छेको ज्ञान होइन, मान्छेको चाहिँ त्यो खालको अभिव्यक्तिको आधारमा त्यो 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 स्ट्याटसलाई हेरेर हामीले रिसर्चहरू गरिरहेका हुन्छौँ है। अब भन्नुपर्दा insert the research for knowledge, the search for knowledge through an objective and systematic method of finding solution to a problem is research. मैले अघि नै भने रिसर्च अब्जेक्टिभ हुन्छ, सिस्टमेटिक हुन्छ, एउटाले प्रोसेस फलो गर्छ, त्यसको एउटा उद्देश्य हुन्छ र त्यसले चाहिँ कुनै पनि समस्याको समाधान गर्छ। रिसर्च एउटा समस्या हुन्छ, समस्याको समाधान हुन्छ। गाउँमा गरिबी छ भने के कारणबाट गरिबी भयो त भन्ने कुरा रिसर्चबाट निस्किन्छ। गाउँमा रोग व्याधि फैलिराखेको छ भन्दाखेरि के कारणबाट गाउँमा रोग व्याधि फैलियो त, यो के कारणबाट मान्छेहरू बिरामी परे त भन्ने कुरा रिसर्चबाट थाहा हुन्छ है। कुनै पनि गाउँमा हैजा फैलियो, कुनै पनि गाउँमा झाडापखाला भयो, कुनै पनि गाउँमा चाहिँ कुनै पनि ठाउँमा चाहिँ मान्छेहरू भकाभक ज्वरो आयो, ज्वरो आउने बित्तिकै मान्छेहरू अनकन्सियस भए, मरे, अथवा चाहिँ मान्छेमा चाहिँ एकदमै ऱ्यापिडली रोगहरू फैल्यो भने के कारणले फैल्यो त भनेर रिसर्च गर्नुपर्छ, त्यत्तिकै थाहा हुँदैन भने। अब यहाँ लास्टमा चाहिँ टङ्क उप्रेतीको डेफिनेसन छ। Research may be defined as the scientific, systematic and objective study in an area hitherto unexplored. पत्ता नलागिसकेका कुरा, पत्ता नलागिसकेका कुरा, पत्ता नथाहा भएको कुरालाई खोज्नुलाई नै हामी रिसर्च भनेर भन्छौँ भनेर टङ्क उप्रेतीले भनेका छन्। रिसर्च भनेको साइन्टिफिक हुन्छ। अघि नै मैले भने किन साइन्टिफिक हुन्छ, यो चाहिँ एउटा प्याटर्न फलो गर्छ, सिस्टमेटिक हुन्छ, प्रक्रियागत हुन्छ र अब्जेक्टिभ हुन्छ, कुनै एउटा उद्देश्य हुन्छ रिसर्च गर्नको लागि भन्ने कुरा हो। र सोसल साइन्टिफिक रिसर्चको कुरा यहाँनिर छ। Social scientific research is a systematic method of exploring, analyzing and conceptualizing social life. हामी चाहिँ मानवीय चाहिँ पक्षलाई लिएर, समाजको चाहिँ विभिन्न पक्षलाई लिएर हामीले रिसर्च गर्छौँ, त्यो कुरा हो। र सोसल रिसर्च भनेको समाजमा भएका कुराहरूलाई हेर्ने, किन त्यो समस्या पर्यो त्यो सबै कुराहरू विचार गर्ने र त्यो सँगसँगै त्यसलाई हेरिकन, त्यसलाई विचार गरिकन समाजका विविध पक्षहरूलाई केलाएर, हेरेर, भेरिफाई गरेर किन यो घटना घट्यो। अब समाजमा विभिन्न घटनाहरू घट्छन्, विभिन्न कुराहरू हुन्छ, हामी समाजमा बसिराखेका छौँ भने हामीलाई विभिन्न खालका चाहिँ समसामयिक कुराहरू पनि हामीले देखिराखेका छौँ। ती सबै कुराहरूलाई एनालाइज गरेर त्यसैको आधारमा रिसर्च गरिन्छ। सोसल साइन्टिफिक रिसर्च भनेको it is systematic method of exploring, analyzing and conceptualizing social life, सामाजिक जीवन, अब हाम्रो जीवनमा के के भइराखेको छ त्यो सबै कुराहरू त्यसभित्र आउँछ। विकासका कुरा आउँछन्, समृद्धिका कुरा आउँछन्, गरिबीको कुरा आउँछ, होइन? अब समाजमा भएका सबै कुराहरू आउँछ सोसल साइन्टिफिक रिसर्चको। भने यहाँनिर एउटा केलिङ्गरको डेफिनेसन छ। Social scientific research is systematic, controlled, empirical and critical investigation of hypothetical propositions about the presumed relations among natural phenomena. भइराखेको गतिविधि, जे भइराखेको छ त्यही गतिविधिलाई निहालेर, हेरेर, विचार गरेर, तथ्यगत अन्वेषण गरेर गरिने रिसर्चलाई सोसल साइन्टिफिक रिसर्च भनेर भनिन्छ। अब सोसल साइन्टिफिक रिसर्चभित्र के के पर्छ त भन्दाखेरि सोसाइटीभित्र के के पर्छ? अब तिमीले यहाँनिर देखिरहेका छौ, बिचमा चाहिँ समाज छ। समाज छ भनेपछि समाजभित्र राजनीति छ, राजनीतिसँग सम्बन्धित रिसर्चहरू पनि हुने भए, राजनीतिक कुराहरू, पोलिटिकल पार्टिजका कुराहरू, लिडर्सका कुराहरू, होइन, राजनीतिक पार्टीहरूका नेताहरूका, अब अहिले जे जे भइराखेको छ यो परिदृश्य तिमीले देखिराखेका छौ, सरकार कस्तो छ, प्रतिपक्ष कस्तो छ, यी सबै कुराहरूलाई हेरेर पनि हामीले रिसर्च गर्न सक्छौँ। साइकोलोजी भनेको मान्छेको सोचाइ, मान्छेको चाहिँ विवेक भनौँ न, साइकोलोजी, यो आधारमा पनि रिसर्च गर्न सकियो। अब बलात्कारका घटनाहरू किन बढिराखेका छन्, होइन, समाजमा चाहिँ किन लैङ्गिक विभेद भइराखेको छ, यो खालका कुराहरू, साइकोलोजिकल प्याटर्न्सका कुराहरू आउँछ यसमा। इकोनोमिक्स, अर्थशास्त्रका कुराहरू, ल कानुनका कुराहरू, कल्चर संस्कृतिका कुराहरू, डेभलपमेन्ट विकासका कुराहरू, कम्युनिकेसन सञ्चार, हामी चाहिँ अब यहाँनिर फोकस हुन्छौँ, मास कम्युनिकेसन, मिडिया, हामी चाहिँ कम्युनिकेसनमा फोकस हुन्छौँ, कम्युनिकेसनका कुराहरू, एन्थ्रोपोलोजी, होइन, मानवीय पक्षका कुराहरू, मान्छेको चाहिँ कस्तो हुन्छ त मान्छेको बिहेभियरका कुराहरू, कल्चरका कुराहरू, रहनसहनका कुराहरू एन्थ्रोपोलोजीभित्र आउँछ। भने यो सबै कुराहरूलाई जब हामी चाहिँ एउटा सिस्टमेटिक प्याटर्नबाट रिसर्च गर्छौँ भने त्यो चाहिँ के हुन्छ, सोसल साइन्टिफिक रिसर्च हुन्छ है। सोसल साइन्टिफिक रिसर्च भनेको सोसाइटीका विविध पक्षहरू जुन अहिले मैले यहाँ देखाएँ, यी विविध पक्षहरूलाई लिएर यो विविध पक्षहरूभित्र रहेर रिसर्च गर्न सकिन्छ। यो विविध पक्षहरूको बिचमा भएका समस्याहरूलाई चिनेर त्यो समस्या किन भयो भनेर त्यसलाई पत्ता लगाउनको लागि रिसर्चहरू गर्न सकिन्छ। र यो नै हो आजको हाम्रो मेन रिसर्च र रिसर्च सँगसँगैको सोसल साइन्टिफिक रिसर्चको कुरा।